दर्शक नमस्कार, तपाईँले भिडियोमा देखिराख्नु भएको छ यतिखेर सांसद ज्ञानेन्द्र शाहीले सल्यानको जिल्ला अस्पतालमा छड्के हानेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ सांसद ज्ञानेन्द्र शाहीले सल्यानका जनताले गुनासो गरेपछि यतिखेर सांसद ज्ञानेन्द्र शाहीले यो सल्यानको जिल्ला अस्पतालमा छड्के हानेको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ।
निःशुल्क पाउने औषधिको लिस्ट कहाँ राखेको छ? निःशुल्क कुन पल्लो हो? ए हो, यो हो। हेलो, को छ होला हजुर? नमस्ते। हेलो, तपाईँहरूका निःशुल्क औषधि कतिवटा पाउँछ? यो औषधि छ सबै
सबै छ, सबै।
हामीसँग सिस्टममा भएको मिलाउनु,
सिस्टम होइन, यहाँ छ कि छैन?
त्यो यहाँ भएको सिस्टममा हुन्छ सर, ठ्याक्कै भन्न हुन्छ।
कतिवटा छ कतिवटा छैन लिस्ट बनाऊ।
अहिले ट्याब्लेटमा चाहिँ हामीसँग 50 आइटम जति आउँछ, 50 छ। अनि इन्जेक्सनहरू भ्याक्सिनहरू सबै गरेर 98मा राखेको हो। भ्याक्सिनको लागि छुट्टै छ उतातिर, उता स्वास्थ्य कार्यालयबाट।
यो औषधि सबै तपाईँसँग एभाइलेबल छ कि छैन भने मैले
ए त्यो सबै
त्यो त ठ्याक्कै मिलाउनै पर्छ सर।
हेर एकछिन, हेर अहिले हेर, म यहाँनिर उभिन्छु, हेर न
एकैछिन हेर्नु सर।
त्यो टिक लगाउनु चाहिँ
कतिवटा छ कतिवटा छैन हेर।
भ्याक्सिन बाहेकको टिक लगाउनु।
भ्याक्सिन बाहेक ट्याब्लेट।
भ्याक्सिन त्यहाँ खोजेर हेर। अहिले म फिजिकल पनि हेर्छु नि फेरि त्यो औषधि।
यहाँ माथिबाट गर्नु नि,
झुटो बोल्यो भने चाहिँ कारवाही हुन्छ है।
टिपेर गराउने भित्रै छ।
अनि बाहिर राख्नुपर्छ नि, एउटा प्रिन्ट गराएर यहाँ राखिदेऊ निःशुल्क औषधिको। यसमा एउटा बिरामीलाई यिनीहरूले औषधि निःशुल्क दिएको छ कि छैन त्यो एकजना बिरामी स्याम्पल टेस्ट लिने है। त्यहाँ उपचार गरिरहेको बिरामीले ल्याएको छ कि छैन त्यो टेस्ट गर्ने। त्यो यिनीहरूले बाहिर बेच्यो भन्ने छ क्या औषधि। नमस्कार है, मलाई वार्ड र इमर्जेन्सीमा लिएर हेर्नु न एकछिन।
वार्डमा यता ओपिडी जाँदैन कि ओपिडीबाट स्टार्ट गर्नु।
वार्डमा लानु, एउटा मात्र ओपिडीमा लानुहोस् न। नमस्ते, के हो नाम हजुरको? नाम के हो हजुरको? ए
हस्पिटल भनेपछि त फ्री हुनु भएन र सर?
चेकअपको कति लिन्छ भन्नु त?
अब जे चेक गरे पनि पैसा लिएर
कति लान्छ? जस्तो तपाईँको यो अहिले टिकटको 40 अरू है?
त्यो प्राइभेट चेक गराएर सरकारी हस्पिटलमा चेक गराएर रेट एउटै एउटै पर्न जान्छ क्या।
हो, प्राइभेटमा चेक गरेर कति लिन्छ थाहा छ?
प्राइभेटमा पनि के हो भिडियो एक्सरे गरेपछि 700 रुपियाँ लिन्छ, यहाँ पनि 700 रुपियाँ लिन्छ।
यहाँ भिडियो एक्सरेको 700 हो,
भिडियो 700 होइन,
कति छ?
600 700 रुपियाँ, अस्ति त 600
700 होइन, 500, 500।
500 छ।
रुपियाँ, अस्ति 600 रुपियाँ लग्यो होइन नि हाम्रो।
500 हो। अब
ए
प्राइभेटमा पनि त्यही रेट छ के।
तपाईँलाई एकदम गाह्रो सुन्नु न,
होइन, रेट चाहिँ रेट के हिसाबले तय गरेका हुन् हेरौँला नि है। धन्यवाद। तपाईँ मलाई वार्डमा र इमर्जेन्सीमा लिनुहोस् त, तपाईँहरूको औषधिमा कम्प्लेन छ क्या?
कस्तो औषधि मतलब कस्तो?
ल हेर्नु न, हेर्नु, म पत्ता लगाइहाल्छु। मलाई इमर्जेन्सी वार्ड र वार्डमा लिनु न एकजना।
अब ठिकै छ, तपाईँले निरीक्षण गर्न पाएँ के छैन,
होइन जाउँ न, पाउनु गर्नु पऱ्यो त यार, जनताको सेवाको कुरा। अब सरकारले यत्रो पैसा खर्च गर्छ, तिमीहरूको टोइलेट काम बेकामको दिशा नपखालेर बसेको छ। हेलो नमस्कार, के छ खबर?
ठिक छ
ए हो, मलाई पर्दैन, मलाई इमर्जेन्सीमा लिनु न।
राम्रो छ।
इमर्जेन्सी कहाँ?
यता आउनु एकचोटि हेरौँ के छ।
न पर्दैन पर्दैन, त्यो हल्ला गर्नु पर्दैन, त्यो उहाँहरूको राम्रो। नमस्कार है डाक्टर साहब, नमस्ते। सरसफाइ कर्मचारीलाई लास्टै ध्यान दिने है, यो अस्पताल जस्तो चिज होइन, तपाईँ आएर गर्ने कुरा पनि होइन त्यो। एम्बुलेन्स कतिवटा छ तपाईँहरू?
एम्बुलेन्स हामीसँग दुईवटा छ।
नमस्ते डाक्टर साहब, के छ खबर?
ठिक,
अब अनि ल मुभ हुनुपर्छ होला अब।
एकछिन माथि
हुन्छ माथि। हेलो नमस्ते, शुभ नाम के पर्यो हजुर? ए के छ लामाजी, ठिक छ? सबै ठिक छ।
हाम्रो हस्पिटल म्यानेजर हुन्छ।
ए हो, गुड गुड गुड। अब यसमा जति यो लिस्ट छ नि, यो औषधिको यहाँ ठुलो अक्षरले नेपालीले माथि निःशुल्क पाइन्छ भनेर ठ्याक्कै यहाँ टालिदिएपछि एउटा राम्रो।
हजुर सजिलो।
अनि नागरिक बडापत्र पनि अलिकति भएन, अनि एउटा त्यो गर्नु। अनि सब तपाईँको अरू सबै ठिकै छ, सेवा डक्टरहरूको उनीहरूको सुविधा साह्रै राम्रो छ, यत्तिको राम्रो भने राम्रो हो। तर एउटा काम के गर्नु पर्यो भने, अनि यो एक्सरे भिडियो एक्सरेहरूको फी 500 ठिकै हो। यहाँ जाजरकोट बजारमा कति लिन्छ?
तपाईँको यस्तो छ, तपाईँ त्यो हाम्रो मलाई थाहा भएन, तर त्यस तल तल महँगै होला, तर यहाँ 500 सबैलाई छ।
600-700 लिन्छ होला।
अनि जसको यस्तो हुन्छ, कोही एएनसी भिजिट गर्छ नि, मतलब महिनावारी जाँच, मतलब त्यो गर्भवती हुँदाखेरिको, त्यसमा चाहिँ कहिलेकाहीँ तपाईँको फ्रिक्वेन्ट त्यो 250मा पनि भइरहेछ।
500 ठिकै हो, त्यस्तो महँगो होइन।
क्विक स्क्यान भन्छ हामीले, क्विक स्क्यान भनेर त 250मा पनि भइरहेछ।
ए अनि यो नागरिक पत्र त्यो चाहिँ अलिकति राम्रोसँग राख्नु। अनि सरसफाइ चाहिँ भएन है, यो बाथरुम गएको
सरकार त
म नि नयाँ नयाँ सर।
सरसफाइमा कर्मचारी त होला त, अनि सबै सामान त छ नि होइन, सरसफाइ भएन।
ठिक छ, अब हामी गर्छौँ।
सरसफाइमा चाहिँ साह्रै ध्यान दिनु पऱ्यो है। अब यो सुधार्नु होला हजुरहरूले। ल ल हामी लागौँ त, कहाँ हो जाने?
यता माथि माथि
हस् ल हस्, thank you है। ल आऊ हेन्सक गर, ल राम्रो बेस्ट काम गर है केटा। औषधिको बोर्ड चाहिँ निःशुल्क पाउने औषधिको नामसहित लेखेर बाहिर एउटा होर्डिङ बोर्ड राख है, त्यो ठाउँ पनि छ। अनि अर्को तपाईँको सरसफाइ पटक्कै भएन है। डक्टरहरूको सुविधामा डक्टरहरूले काम गर्ने, कर्मचारीले काम गर्ने, डक्टरहरूको राम्रो छ, किनभने यहाँ आएर यसरी काम गर्नु राम्रो कुरा हो है। कर्म यो सरसफाइ भएन, दिशा जस्ता तस्तै छ, पानी के अब अस्पतालको त्यो सामग्रीहरू पनि त्यस्तै छ। त्यो सार्वजनिक शौचालय एकछिन गएर तपाईँ आफै हेर्नु पस्न सक्ने अवस्था छैन नि त। हस्पिटलमा त त्यो शौचालय त अलिकति राम्रो हुनु पऱ्यो नि होइन राजु है। त्यो चाहिँ अलिकति राम्रो गर्नु पऱ्यो। अरू तपाईँहरूलाई अब दुःख मेहनत, अब फेरि तपाईँहरू कहाँ आउने हो सबै मान्छे, अनि स्वास्थ्य बिमाहरू पनि सबै गरे होला के अरे होइन, त्यो छ। अरू सबै राम्रो छ, तपाईँहरूले राम्रो गर्नुभएको छ। त्यो एक दुईवटा कुरा चाहिँ के गर्नु पऱ्यो भने यो फोहोर भयो है हजुर है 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 है, यो चाहिँ अब तपाईँलाई मैले लोयल्ली कुरा गरेँ है, यसलाई चाहिँ किनभने त्यो सरसफाइ कर्मचारी त होला नि है, अब छैन भने त अर्को कुरा छ होला नि।
ठिक छ, टिम छ, टिम छ।
टिमहरूलाई एक्टिभ गराउनु पऱ्यो हाकिम साहब है, किनभने जनताको त्यो स्वास्थ्यसँग जोडिएको कुरा हुन्छ है है। नमस्कार। अनि औषधि हेर्ने अरू केही छैन है।
औषधि एकदम कम छ, जति पाउँछ नि।
पुरुष महिला निःशुल्क पाउने औषधिको लिस्ट कहाँ राखेको छ?
सशुल्क औषध निःशुल्क।
निःशुल्क कुन पल्लो हो? ए हो, यो हो। हेलो, को छ होला हजुर? नमस्ते। हेलो, तपाईँहरूका निःशुल्क औषधि कतिवटा पाउँछ?
निःशुल्क त टोटल 98 हो।
लिस्ट छ?
लिस्ट छ
नमस्ते सर।
नमस्ते। हेलो,
यहाँ टाँसेको छ लिस्ट।
एकछिन त्यो लिस्ट दिनु, फोटो पिक्चर दिनु सक्नुहुन्छ?
फोटो खिचेर दिउँ न, निकाल्नु
ननिकाल्नु, त्यो च्यातिन्छ
हजुर, फोटो खिचेर
हजुर।
भित्रै छ?
अनि बाहिर राख्नुपर्छ नि, एउटा प्रिन्ट गराएर यहाँ राखिदेऊ निःशुल्क औषधिको यसमा। यतिवटा हो, सबै छ।
हजुर, 98।
के के छ निकाल त। यो औषधि छ सबै,
सबै छ, सबै।
हामीसँग त सिस्टममा भएको निकाल्नु
सिस्टम होइन यहाँ छ कि छैन?
त्यही यहाँ भएको सिस्टममा हुन्छ सर, ठ्याक्कै भन्दा हुन्छ।
कतिवटा छ कतिवटा छैन लिस्ट बनाऊ।
अहिले ट्याब्लेटमा चाहिँ हामीसँग 50 आइटम जति आउँछ, 50 छ। अनि इन्जेक्सनहरू भ्याक्सिनहरू सबै गरेर 98मा राखेको हो। भ्याक्सिनको लागि छुट्टै छ उतातिर, उता स्वास्थ्य कार्यालयमा।
यो औषधि सबै तपाईँसँग एभाइलेबल छ कि छैन भने मैले
ए सबै
त्यो त ठ्याक्कै मिलाउनै पर्छ सर।
हेर एकछिन, हेर अहिले हेर, म यहाँनिर उभिन्छु, हेर न
एकैछिन हेर्नु सर।
त्यो टिक लगाउनु त एउटा
कतिवटा छ कतिवटा छैन हेर।
भ्याक्सिन बाहेकको टिक लगाउनु।
भ्याक्सिन बाहेक
भ्याक्सिन त्यहाँ खोजेर हेर। अहिले म फिजिकल पनि हेर्छु नि फेरि त्यो औषधि।
यहाँ माथिबाट गर्नु कि
झुटो बोल्यो भने चाहिँ कारवाही हुन्छ है।
टिपेर गराउनु।
इन्जेक्सन भएको पनि त भन्नु पऱ्यो त।
नमस्कार हजुर,
एड्रिनालिन माथि छ।
नमस्ते।
इन्जेक्सन यस्तो हो, हामीले वार्डमा दिन्छ नि त, वार्डमा दिने
होइन, त्यहाँ हामीसँग छ त, छन् त, छ नि त।
जस म एकछिन छु, पछि कुरा गर्छु है हजुर।
त्यहाँ माथि पनि छ नि त।
माथि भए पनि त यहाँ छ भन्नु पऱ्यो त। यहाँबाट नदिए पनि अब माथिबाट दिन्छ त,
दिन्छ, हो छ
हस् हस् हस्,
हस्पिटलमा छ त, हस्पिटलमा छ नि त।
भन्न पऱ्यो। पेपरमा टिप्नु म भनिदिन्छु, यता आउनु तपाईँ पेपरमा टिप्नु म भनिदिन्छु।
ठ्याक्कै टिपाउँ।
एस्पिरिन छ, त्यो टिप्नु त। एस्पिरिन, एड्रिनालिन 2 नम्बर भएको टिप्नु है। अल्बेन्डाजोल,
भण्डारीजी, एउटा बिरामीलाई यिनीहरूले औषधि निःशुल्क दिएको छ कि छैन त्यो एकजना बिरामी स्याम्पल टेस्ट लिने है।
एड्रिनालिन
त्यहाँ उपचार गरिरहेको बिरामीले ल्याएको छ कि छैन त्यो टेस्ट गर्ने।
3 नम्बर।
त्यो यिनीहरूले बाहिर बेच्यो भन्ने छ क्या औषधि।
89 होइन, आउनुपर्ने 98 होइन।
98।
हस्, thank you. हस्, अहिले आउँछ।
सरसँग एउटा फोटो खिच्न पायो भने।
खै हाकिम साहब खै यहाँको? नमस्कार है। मलाई वार्ड र इमर्जेन्सीमा लिएर हेर्नु न एकछिन।
वार्डमा पहिला यता ओपिडी जाँदैन कि ओपिडीबाट यसबाट स्टार्ट गरौँ।
वार्डमा लानु, एउटा मात्र ओपिडीमा लानुहोस् न। नमस्ते, के हो नाम हजुरको? नाम के हो हजुरको? ए चेकअप छ, चेकअपको कति लिन्छ भन्नु त?
हस्पिटल भनेपछि त फ्री हुनु भएन र सर। अब जे चेकअप गरे पनि पैसा लिएर
कति लान्छ जस्तो तपाईँको यो अहिले टिकटको 40 अरू है?
त्यो प्राइभेट चेक गरे आएर सरकारी हस्पिटलमा चेक गरेर रेट एउटै एउटै पर्न जान्छ क्या।
हो, प्राइभेटमा चेक गरेर कति लिन्छ थाहा छ?
प्राइभेटमा पनि के हो भिडियो एक्सरे गरेपछि 700 रुपियाँ लिन्छ, यहाँ पनि 700 रुपियाँ लिन्छ।
यहाँ भिडियो एक्सरेको 700 हो,
भिडियो 700 होइन,
कति छ?
600 700 रुपियाँ।
700 होइन, 500 500
अस्ति त 600 रुपियाँ, अस्ति 600 रुपियाँ
500 छ।
होइन, त्यो
लग्यो हेर्न नि हाम्रो
500 हो। अब
ए
प्राइभेटमा त्यही रेट छ के।
तपाईँलाई एकदम गाह्रो सुन्नु न, भिडियो गर्ने हामीले नै हो होइन।
ए बिल छ तपाईँसँग भिडियो एक्सरे गरेको?
देखाउनु अब भएको भन्नु के भन्न पायो भने
होइन अस्ति न।
होइन, रेट चाहिँ रेट के हिसाबले तय गरेका हुन् हेरौँला नि है। धन्यवाद। तपाईँ मलाई वार्डमा र इमर्जेन्सीमा लिनुहोस् त, तपाईँहरूको औषधिमा कम्प्लेन छ के?
कस्तो औषधि मतलब कस्तो
ल हेर्नु न, हेर्नु, म पत्ता लगाइहाल्छु। मलाई इमर्जेन्सी वार्ड र वार्डमा लिनु न एकजना।
अब ठिकै छ, तपाईँले निरीक्षण गर्न पायो के छैन।
होइन जाउँ न, पाउनु गर्नु पऱ्यो त यार, जनताको सेवाको कुरा। अब सरकारले यत्रो पैसा खर्च गर्छ, तिमीहरूको टोइलेट काम बेकामको दिशा नपखालेर बसेको छ। हेलो नमस्कार, के छ खबर?
ठिक छ हजुर।
तपाईँसँग कुन कुन औषधि छ हेर्न सकिन्छ?
औषधि छैन, हामीले सुई मात्रै लगाइदिनु भएको छ। सुई।
सुईहरू निःशुल्क छ? ए ल होइन, ल ठिक छ, धन्यवाद तपाईँलाई डाक्टर साहब है।
यता पनि उहाँको जस्तो राम्रो
ए हो, मलाई पर्दैन, मलाई इमर्जेन्सीमा लिनु न, इमर्जेन्सी कहाँ न पर्दैन पर्दैन, त्यो हल्ला गर्नु पर्दैन, त्यो उहाँहरूको राम्रो।
यता आउनु एकचोटि हेरौँ के छ। ल ठिक छ।
नमस्कार है डाक्टर साहब, नमस्कार। सरसफाइ कर्मचारीलाई लास्टै ध्यान दिने है, यो अस्पताल जस्तो चिज होइन, तपाईँ आएर गर्ने कुरा पनि होइन त्यो। एम्बुलेन्स कतिवटा छ तपाईँहरू?
एम्बुलेन्स हामीसँग दुईवटा छ।
नमस्ते डाक्टर साहब, के छ खबर?
ठिक छ। इमर्जेन्सीको म्याक्स कमै आउँछ कि
संरचनाको
ए
हामीले, त्यही भएर संरचना
अभाव चाहिँ
संरचना अभाव छ भने त्यो ऊ बनाएको छ, डकुमेन्टहरू बनाएको छ,
बन्दैछ नि यता, अलिक नयाँ पनि बन्दैछ नि, यहाँ नयाँ पनि
बन्दैछ,
अब हजुर यसमा चाहिँ थप्नै पर्ने जस्तो देखिन्छ।
बन्दैछ।
ड्रेसिङ रुम र जुन सुचर रुम आरटिआई आयो भने चाहिँ एउटै ठाउँमा गर्नुपर्छ कि।
थप्नु पर्ने रहेछ है।
जस्तो गर्दाखेरि चाहिँ अब आरटीको केसहरूलाई हजुर बिल्डिङहरू चाहिँ अब तल बनाउनु भएको क्या अरे।
बिल्डिङहरू बनिरहेछन्, बिल्डिङहरू बनिराखेको छ।
अब यहाँ त हामीले योभन्दा बढी एक्सटेन्ड गर्नै सकिरहेको छैनौँ।
हस्,
यो एरियालाई चाहिँ गाह्रै छ, प्यारामेडिक्सलाई गाह्रो छ, बिरामीलाई पनि अब ट्रमा केस आयो भने त गाह्रै छ, एकदम गाह्रै छ, ठाउँ नै पुग्दैन।
ट्रमालाई गाह्रो छ। ए ट्रमालाई, किनभने हामी चाहिँ मेडिसिन र औषधि नभएको कि बेड नभएको ट्रमाको बेडको।
बेडै नभएको प्रोसिजर गर्ने रुमै छैन। अब यसलाई नै पार्टिसन लाछौँ।
ए ए यसो गरौँ, ए डाक्टर साहब, तपाईँहरूको यहाँको निर्देशक हुनुहुन्छ कि के हुनुहुन्छ? चलन के छ तपाईँहरूको?
हजुर हजुर, यहाँ चाहिँ स्वास्थ्य सेवा व्यवस्थापक हुन्छ,
तपाईँहरूको व्यवस्थापनको अध्यक्ष छन्?
हजुर हस्।
समन्वय समितिको अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ हाम्रो चाहिँ यो अध्यक्ष हुन्छ।
कहाँ छन् तिनी? ए समन्वय विभागको अध्यक्ष नै प्रमुख हुनेछ। ए किन बिल्डिङ थप्नु पर्ला नि त, अब यो सल्यान जस्तो ठाउँ छ होइन, अन्त जाने ठाउँमा टाढा छ।
अहिले चाहिँ यहाँ चाहिँ हाम्रो स्वास्थ्य सेवा व्यवस्थापक भनेको जनस्वास्थ्य र स्वास्थ्य मिक्सको चाहिँ
हुन्छ, हल्ला गरेनौँ, अब हजुरहरू काम गर्नु, खुसी लाग्यो। तपाईँसँग हिजो भेट भयो होइन?
हजुर सर।
ए हस्, ल खुसी लाग्यो डाक्टर साहब, केही गर्ने गराउनु, ल राम्रोसँग उपचार गराउनुहोस् है। अब अनि ल मुभ हुनुपर्छ होला अब।
एकछिन माथि
हुन्छ माथि। हेलो नमस्ते, शुभ नाम के पर्यो हजुर? ए के छ लामाजी, ठिक छ? सबै ठिक छ।
हाम्रो हस्पिटल म्यानेजर हुन्छ।
ए हो, गुड गुड गुड। अब यसमा जति यो लिस्ट छ नि, यो औषधिको यहाँ ठुलो अक्षरले नेपालीले माथि निःशुल्क पाइन्छ भनेर ठ्याक्कै यहाँ टालिदिएपछि एउटा राम्रो।
हजुर सजिलो।
अनि नागरिक बडापत्र पनि अलिकति भएन, अनि एउटा त्यो गर्नु। अनि सब तपाईँको अरू सबै ठिकै छ, सेवा डक्टरहरूको उनीहरूको सुविधा साह्रै राम्रो छ, यत्तिको राम्रो भने राम्रो हो। तर एउटा काम के गर्नु पर्यो भने, अनि यो एक्सरे भिडियो एक्सरेहरूको फी 500 ठिकै हो। यहाँ जाजरकोट बजारमा कति लिन्छ?
तपाईँको यस्तो छ, तपाईँ त्यो हाम्रो मलाई थाहा भएन, तर त्यस तल तल महँगै होला, तर यहाँ 500 सबैलाई छ।
600-700 लिन्छ होला।
अनि जसको यसो कोही एएनसी भिजिट गर्छ नि, मतलब महिनावारी जाँच मतलब त्यो गर्भवती हुँदाखेरिको त्यसमा चाहिँ कहिलेकाहीँ तपाईँको फ्रिक्वेन्ट त्यो 250मा पनि भइरहेछ।
500 ठिकै हो, त्यस्तो महँगो होइन।
क्विक स्क्यान भन्छ हामीले, क्विक स्क्यान भनेर त 250मा पनि गरिरहेको
ए अनि यो नागरिक पत्र त्यो चाहिँ अलिकति राम्रोसँग राख्नु। अनि सरसफाइ चाहिँ भएन है।
सरकार त
यो बाथरुम गएको सरसफाइमा कर्मचारी त होला त,
म नि नयाँ नयाँ सर।
ठिक छ, अब हामी गर्छौँ।
अनि सबै सामान त छ नि होइन, सरसफाइ भएन। सरसफाइमा चाहिँ साह्रै ध्यान दिनु पऱ्यो है। अब यो सुधार्नु होला हजुरहरूले। ल ल हामी लागौँ त, कहाँ हो जाने?
यता माथि माथि
हस् ल हस्, thank you है। ल आऊ हिंसा गर, ल राम्रो बेस्ट काम गर है केटाहरू। के छ हजुर, आरामै छ?
हजुर ठिक छ।
हस् धन्यवाद।
सर आइसक्यो।
ल ल खुसी लाग्यो तपाईँहरूसँग भेट भयो है।
सरलाई धेरै धेरै स्वागत छ सर।
हेलो ल हस् thank you.
Sir sir एकचोटि
Thank you.
चलो स्वागत छ।
ल thank you.
हस् ल
अब माथि बस्नु।
टिका
राति भण्डारीज्यू।
नमस्ते, मेरो नाम घनश्याम है, घर चाहिँ बाँधुसिया, म चाहिँ यहीँको कर्मचारी।
नमस्कार, म मनोज सिंह, घर चाहिँ शारदा नगरपालिका वार्ड नम्बर 2, यही अफिसको कर्मचारी।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ रघुवीर कुमार यादव, मेरो घर चाहिँ सिराहा हो। म यहाँ चाहिँ फार्मेसी सुपरभाइजरको पदमा कार्यरत छु।
सम्पूर्णमा नमस्कार, म कृष्णा बुढाथोकी, मेरो घर शारदा नगरपालिका 2 सल्यान। म कम्प्युटर अपरेटरको पदमा कार्यरत छु यस कार्यालयमा।
नमस्कार, म रत्नबहादुर मल्ल, घर चाहिँ शारदा नगरपालिका वार्ड नम्बर 2, यही स्वास्थ्य कार्यालयमा।
सम्पूर्ण नमस्कार। माननीय ज्ञान साईज्यूलाई पनि सायद उहाँ लगायत सबै टिमलाई चाहिँ यहाँ स्वागत छ स्वास्थ्य सेवा कार्यालयमा। र हजुरले निरीक्षण गर्नुभयो, अब के कस्तो प्रतिक्रिया छ त्यो पनि हामीले बुझ्दै गरौँला। र हाम्रो यो म चाहिँ डाक्टर बुद्धिनाथ शाह, घर जनकपुर धाम धनुषा। अहिले म कन्सल्टेन्ट एमडिजिपिएमको रूपमा चाहिँ यहाँ एक महिनादेखि कार्यरत छु। र हाम्रो स्वास्थ्य सेवा व्यवस्थापक चाहिँ डाक्टर अर्जुन कुमार बुढा चाहिँ अहिले बाहिर जानुभएको कारणले गर्दा अहिले म निमित्त छु। र हजुर सबैलाई स्वागत छ। र अब के छ हजुरको प्रतिक्रिया त्यो पनि हामी बुझ्ने मौका पाउँछौँ।
हस्
हाम्रो सम्पूर्ण टिमको तर्फबाट तपाईँ सबैजनालाई स्वागत छ।
हस् thank you.
नमस्कार, यहाँलाई स्वागत छ। म नवराज आचार्य, स्वास्थ्य सेवा कार्यालय सल्यानमा काम गर्छु। घर मेरो सल्यान शारदा नगर।
हस् thank you. अब मेयर वेट गर्नुभएको छ अरे लामो समयदेखि। यसो गरौँ, तपाईँहरूका चाहिँ आज के हो भने जो विशेष गरेर सरकारले दिएको औषधिहरू आम नागरिकले पाउनुपर्छ नम्बर 1। अब यो चाहिँ अब अहिले पनि अब केही 4-5 वटा औषधि छैन भन्ने त्यो धेरै ठुलो कुरा होइन, अब स्टक त्यति धेरै छैन भन्ने कुरा भयो। र एउटा औषधिको बोर्ड चाहिँ निःशुल्क पाउने औषधिको नामसहित लेखेर बाहिर एउटा होर्डिङ बोर्ड राख है, त्यो ठाउँ पनि छ। अनि अर्को तपाईँको सरसफाइ पटक्कै भएन है। डक्टरहरूको सुविधामा डक्टरहरूले काम गर्ने, कर्मचारीले काम गर्ने, डक्टरहरूको राम्रो छ, किनभने यहाँ आएर यसरी काम गर्नु राम्रो कुरा हो है। कर्म यो सरसफाइ भएन, दिशा जस्ता तस्तै छ, पानी के अब अस्पतालको त्यो सामग्रीहरू पनि त्यस्तै छ। त्यो सार्वजनिक शौचालय एकछिन गएर तपाईँ आफै हेर्नु पस्न सक्ने अवस्था छैन नि त। हस्पिटलमा त त्यो शौचालय त अलिकति राम्रो हुनु पऱ्यो नि होइन राजु है। त्यो चाहिँ अलिकति राम्रो गर्नु पऱ्यो। अरू तपाईँहरूलाई अब दुःख मेहनत, अब फेरि तपाईँहरू कहाँ आउने हो सबै मान्छे, अनि स्वास्थ्य बिमाहरू पनि सबै गरे होला के अरे होइन, त्यो छ। अरू सबै राम्रो छ, तपाईँहरूले राम्रो गर्नुभएको छ। त्यो एक दुईवटा कुरा चाहिँ के गर्नु पऱ्यो भने यो फोहोर भयो है हजुर है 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 है, यो चाहिँ अब तपाईँलाई मैले लोयल्ली कुरा गरेँ है, यसलाई चाहिँ किनभने त्यो सरसफाइ कर्मचारी त होला नि है, अब छैन भने त अर्को कुरा छ होला नि।
ठिक छ, टिम छ, टिम छ, उहाँ
अब टिमहरूलाई एक्टिभ गराउनु पऱ्यो हाकिम साहब है, किनभने जनताको त्यो स्वास्थ्यसँग जोडिएको कुरा हुन्छ है। है लौ खुसी लाग्यो तपाईँहरूसँग भेट भयो। हजुर नयाँ आउनुभयो।
नमस्कार यहाँ सबैलाई, मेरो नाम चाहिँ सुलोचना महर्जन, म सिनियर नर्सिङ अफिसर है। म इन्डोरमा चाहिँ काम गर्छु।
अनि तपाईँहरूको एउटा समस्या चाहिँ अलिकति बिल्डिङ छैन भन्ने छ, बिल्डिङ बन्दैछ होइन, ठिक छ, बन्यो भने तपाईँहरूको रेसिडेन्सका लागि बेस्ट होला होइन।
बिल्डिङ बन्दैछ पछाडि संरचना बन्दैछ
ल राम्रोसँग सेवा सुविधा गर्नु होला तपाईँहरूलाई है,
बिरामीलाई खुवाउने खानाको क्यान्टिन।
सर, राम्रै छ।
सबै ठिक छ।
तपाईँले।
सरसफाइ चाहिँ ध्यान दिनु पऱ्यो। हस् thank you, खुसी लाग्यो तपाईँहरूसँग भेट भएर।